टिप्पणी पनि गर्दैनन् है। म त यताबाट पनि जान्छु है फेरि। ए हेर्नुहोस्, यताबाट चाहिँ जान्छु क्या म। आफ्नै साधन छ, जताबाट घुमे पनि आखिर गन्तव्यमा पुग्नु हो। त्यस कारणले गर्दाखेरि यताबाट जाँदा कहाँ पुगिन्छ हेरौँ। टिक्का टिप्पणी मतलब आउँदैन अहिले, किन हो भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई सोधिराखेको छु। अहिले तपाईँको राजनीतिक विषय निकालिदियो, जय केपी ओली, जय चाहिँ हर्क सम्पाङ, जय चाहिँ तपाईँको के अरे त्यो घन्टी रवि लामिछाने भनौँ भने साथीहरूले। अर्को साथीले फेरि भन्छ खोइ त जय राप्रपा भनेको, जय चाहिँ राजेन्द्र लिङ्गदेन भनेको खोइ भन्छ। फेरि अर्को साथीले भन्छ यो छोले भन्छ, यो टोले भन्छ होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी युवाहरू अब के परिवर्तन चाहनुपर्छ, परिवर्तन ल्याउनुपर्छ कि हामी युवाहरू पुरानै दललाई भोट दिएर विदेश जानुपर्छ? भोट दिएको भोलिपल्ट हामीले पासपोर्ट बेच्नुपर्छ साथीहरू। यो चाहिँ थाहा भएकै कुरा हो हामी सबैलाई। तर युवा ल्याउनुपर्छ भन्ने अहिले चर्को आलोचना भइराखेको छ देश विदेशमा। मैले पनि बुझिराखेको छु। तपाईँहरू पनि धेरै घुम्नुहुन्छ होला, म पनि धेरै घुमिराखेकै हुन्छु। यसरी अब टोल टोल, गाउँ गाउँ, कहिले उकाली कहिले ओह्राली होइन, जिन्दगीको गोरेटोमा घुमिराखेको हुन्छु। तर त्यहाँ मैले बुझ्दाखेरि अहिले चाहिँ धेरैले परिवर्तन चाहेका रहेछन्, धेरैको चाहना छ। आम सर्वसाधारणको चाहना छ परिवर्तन, परिवर्तन ल्याउनुपर्छ, नयाँमा भोट हाल्नुपर्छ, अनि चाहिँ नि देश विकास हुन्छ भनेर। अनि मैले भने के भने भन्दाखेरि तपाईँको ए त्यसो हो, ल ठिक छ भने अब के भन्नु र होइन। अब म चाहिँ नि अब राजनीतिक दलको नेता पनि होइन, एमालेमा भोट हाल्नुहोस् भन्नलाई होइन। अनि अर्को कुरो रासपामा हाल्नुहोस् अथवा हलोमा हाल्नुहोस् भन्नलाई अब म नेता होइन।